Hello friends, welcome to our YouTube channel. स्वागत छ तपाईहरु सबैजनालाई हाम्रो यस युट्युब च्यानलमा। म तपाईहरुको युट्युबर साथी बिकास जंग क्षेत्री नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आजको यस भिडियोमा तपाईहरुले दिनुभएको जन्म विवरणका आधारमा तपाईहरुको बारेमा विश्लेषण गर्न गइरहेको छु। तपाईहरुले दिनुभएको नाम, जन्ममिति, जन्म समय, जन्म ठाउँका आधारमा तपाईहरुको बारेमा विश्लेषण गर्न गइरहेको छु। यदि तपाईहरु आफ्नो बारेमा जान्न चाहनुहुन्छ, आफ्नो family, job, career, health, marriage, तपाईका लागि शुभ अशुभ इत्यादि कुराहरूको बारेमा जान्न चाहनुहुन्छ भने हामीहरूलाई आफ्नो जन्म विवरण दिन सक्नुहुन्छ। कमेन्ट बक्समा आफ्नो नाम, जन्ममिति, जन्म समय, जन्म ठाउँ कमेन्ट गर्न सक्नुहुन्छ। हामीहरूले तपाईहरुको बारेमा विश्लेषण गर्नेछौँ। हामीहरूलाई फेसबुक मार्फत कमेन्ट गर्नुभएको थियो। उहाँको इच्छा अनुसार हामीले उहाँको जन्म विवरण गोप्य राखिदिएका छौँ। यहाँ हामीले उहाँको जन्म विवरण खुलाएका छैनौँ। हामीले उहाँको नाम, जन्ममिति, जन्म समय, जन्म ठाउँ नखुलाइकन विश्लेषण गर्न गइरहेका छौँ। भिडियो ध्यान दिएर हेर्नुहोला। ल त लागौँ आजको विश्लेषणतर्फ। तपाईले दिनुभएको जन्म विवरण अनुसार तपाईको जन्म राशि हेर्नुपर्दा मिथुन राशि देखिन्छ। तपाईको स्वभावको कुरा गर्नुपर्दा तपाई धार्मिक प्रकृतिको हुनुहुन्छ। तपाई धर्म, कर्म, ज्योतिष, आध्यात्मिकतर्फ रुचि राख्ने व्यक्ति हुनुहुन्छ। तपाईलाई समाजबाट मान सम्मान, पद प्रतिष्ठाहरू मिल्ने कुराहरू देखाउँछ। तपाई गहिरो खोज अनुसन्धानमा रुचि राख्ने व्यक्ति हुनुहुन्छ। तपाईले सफलता प्राप्त गर्न अधिक मेहनत गर्नुपर्ने कुराहरू देखाउँछ। तपाईका शत्रुहरू कम हुनेछन्। शत्रु भए तापनि तपाईले आफ्नो ज्ञान, बुद्धि, विवेकद्वारा शत्रुमाथि विजय प्राप्त गर्नुहुनेछ। तपाई साहसी, निडर हुनुहुन्छ। तपाई सहयोगी हुनुहुन्छ। तपाई सधैँ अरूको सहयोग गर्न अगाडि बढ्ने तपाईको स्वभाव देखाउँछ। तपाईलाई विदेशबाट लाभ मिल्ने कुराहरू देखाउँछ। तपाईका लागि कार्यक्षेत्रहरू हेर्नुपर्दा engineer, civil engineer, software engineer, media, teacher, writer, lawyer, fire related व्यापार व्यवसायहरू, स्टेसनरी आदि जस्ता कार्यक्षेत्रबाट तपाईलाई लाभ मिल्ने कुराहरू देखाउँछ। तपाई यी क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। तपाईलाई परिवारबाट साथ सपोर्ट मिल्ने कुराहरू देखाउँछ। तपाईलाई साथीहरूबाट पनि साथ सपोर्टहरू मिल्ने कुराहरू देखाउँछ। तपाईलाई धन आर्जनका लागि विभिन्न अवसरहरू मिल्ने कुराहरू देखाउँछ। तपाईका लागि शुभ रङ हेर्नुपर्दा कालो रङ, अशुभ रङ हेर्नुपर्दा पहेँलो रङ, शुभ दिशा हेर्नुपर्दा पूर्व दिशा, अशुभ दिशा हेर्नुपर्दा पश्चिम दिशा। तपाईका लागि शुभ अङ्क लक्की नम्बर हेर्नुपर्दा तपाईका लागि लक्की नम्बर 2 रहेको छ भने तपाईका लागि जोर अङ्कहरू शुभ रहेका छन् भने बिजोर अङ्कहरू अशुभ रहेका छन्। इभन नम्बरहरू तपाईका लागि शुभ रहेका छन्। तपाई यी नम्बरहरूको बढी प्रयोग गर्नुहोला। तपाईले जोर अङ्कको विभिन्न ठाउँमा प्रयोग गर्न सक्नुहुन्छ, जस्तै मोटर बाइकहरू किन्दा, विभिन्न भेहिकलहरू किन्दा, लट्टी, चिट्ठा आदि जस्ता क्षेत्रमा प्रयोग गर्न सक्नुहुन्छ। तपाईका लागि इष्टदेवको कुरा गर्नुपर्दा इष्टदेवको चयन गर्दा आफूलाई अन्तरात्माबाट कुन देवी देवतालाई मानौँ, कुन देवी देवताको पूजा गरौँ, भित्र मनबाट कुन देवी देवताको पूजा गरौँ, कुन देवी देवतालाई मानौँ जस्तो लाग्छ, भित्रबाट के आउँछ, कुन देवी देवतालाई हजुरको मनले खान्छ, उनीलाई पूजा आजा गर्ने हो। तर तपाई अन्यलमा हुनुहुन्छ भने, कुन देवी देवताको पूजा आजा गरौँ भन्ने अन्यलमा हुनुहुन्छ भने तपाईले आफ्नो इष्टदेवको रूपमा गणेश भगवानलाई वा विष्णु भगवानलाई मान्न सक्नुहुन्छ। उहाँको पूजा आजा गर्न सक्नुहुन्छ, उहाँलाई प्रसन्न पार्न सक्नुहुन्छ। उहाँलाई प्रसन्न पार्न सक्नुभयो भने तपाईका लागि राम्रो हुनेछ। तपाईलाई आउन सक्ने समस्याहरूको कुरा गर्नुपर्दा तपाईलाई पेटसँग रिलेटेड समस्याहरू, टाउकोसँग रिलेटेड विभिन्न एलर्जीहरू आउने, आँखासँग रिलेटेड समस्याहरू, टाउको दुख्ने समस्या आदि जस्ता समस्याहरू तपाईलाई देखा पर्न सक्छ। सावधान रहनुहोला। तपाई पश्चिम दिशामा हिँडडुल गर्दा सावधान भएर हिँड्नुहोला। यो दिशामा हिँडडुल गर्दा तपाईलाई विभिन्न चोटपटकहरू लाग्न सक्ने कुराहरू देखाउँछ। आफ्नो इष्टदेवको पूजाआजा गरेर हिँड्नुहोला।
ठुला बडाको आशीर्वाद लिएर मात्रै हिँड्नुहोला। यो दिशामा हिँडडुल गर्दा सावधान भएर हिँड्नुहोला। तपाईले जीवनमा विभिन्न तीर्थयात्राहरू गर्न पाउने कुराहरू देखाउँछ। तपाईको म्यारेजको कुरा गर्नुपर्दा वैवाहिक जीवन राम्रो नै हुने कुराहरू देखाउँछ। तपाईले आफ्नो घरबाट टाढा रहेर काम गर्नुपर्ने कुराहरू देखाउँछ। तपाई जस्तो काम गर्न पनि अगाडि बढ्ने तपाईको स्वभाव देखाउँछ। तपाई हिँडडुल गर्दा सावधान भएर हिँड्नुहोला। विभिन्न चोटपटकहरू लाग्न सक्ने कुराहरू देखाउँछ। विभिन्न एक्सिडेन्टहरू हुन सक्ने कुराहरू देखाउँछ। पैसाहरू धन सम्पत्ति हराउन सक्ने कुराहरू देखाउँछ। सावधान भएर हिँड्नुहोला। तपाईले आफ्नो ज्ञान, बुद्धि, विवेकद्वारा धन आर्जन गर्नुहुनेछ। तपाई भगवानप्रति आस्था राख्ने व्यक्ति हुनुहुन्छ। तपाईको घर परिवारले पनि भगवानप्रति विश्वास राख्ने, भगवानप्रति आस्था राख्ने कुराहरू देखाउँछ। भगवानको पूजाआजा गर्ने, भगवानलाई मान्ने कुराहरू देखाउँछ। तपाईलाई सरकारबाट लाभ मिल्ने कुराहरू देखाउँछ। तपाईले कुरा गर्दा गम्भीर भएर त्यसको गहिराईसम्म अध्ययन गर्नु मनपर्ने तपाईको स्वभाव देखाउँछ। तपाईको घर परिवारमा घुँडा वा खुट्टा दुख्ने मान्छे भएको कुराहरू देखाउँछ। हो होइन आफै मूल्याङ्कन गर्नुहोला। तपाईको घर परिवारको सदस्य रिलेटिभहरू कोही विदेशमा रहेको कुराहरू देखाउँछ। विदेशी भूमिमा रहेको कुराहरू देखाउँछ। सरकारी जागिरमा रहेको कुराहरू देखाउँछ। हो होइन आफै मूल्याङ्कन गर्नुहोला। तपाईको साथीहरू अधिक देखिन्छन्। तपाईले आफ्नो धेरै समय साथीहरू, घर परिवार, रिलेटिभहरूसँग बिताउन मनपर्ने कुराहरू देखाउँछ। तपाईले जीवनमा आफ्नो मेहनतद्वारा धन आर्जन गर्ने, विभिन्न सुख सुविधाहरू आर्जन गर्ने, भौतिक सुख सुविधा, जग्गा जमिनहरू जोड्ने लगायत अन्य सुख सुविधाहरू प्राप्त गर्ने कुराहरू देखाउँछ। तपाई साथीहरूबाट अलिकति बचेर अगाडि बढ्नुहोला। तपाईको बेकारमा खर्च गराइदिन सक्नेछन्। सावधान रहनुहोला, ख्याल गर्नुहोला। तपाईलाई नयाँ नयाँ कुराको खोज गर्न मनपर्ने, नयाँ नयाँ कुराहरू जान्न मनपर्ने कुराहरू देखाउँछ। तपाई अरूको सल्लाह सुझाव लिएर अगाडि बढ्न मनपर्ने तपाईको स्वभाव देखाउँछ। ठुला बडाको सल्लाह सुझावबाट अगाडि बढ्न मनपर्ने कुराहरू देखाउँछ। तपाई सजिलै हार नखाने, नमान्ने, कन्फिडेन्टका साथ अगाडि बढ्ने कुराहरू देखाउँछ। तपाई अरूले सुनाएका कुराहरू भन्दा आफूले आँखाले देखेका कुराहरूमा विश्वास गर्ने व्यक्ति हुनुहुन्छ। तपाई अरूका कुराहरू धेरै सुन्ने, आफ्ना कुराहरू कमै मात्रामा बताउने तपाईको स्वभाव देखाउँछ। तपाईले व्यापार व्यवसाय जागिर गर्ने सिलसिलामा विभिन्न यात्रा गर्नुपर्ने कुराहरू देखाउँछ। तपाईले छिटो रिस उठ्ने कुराहरू देखाउँछ। तपाई आफू बोल्दा क्यार्दा, अरूसँग बोल्दा क्यार्दा राम्रोसँग बोल्नुहोला। तपाईको बोलीको कारणले तपाईलाई विभिन्न समस्याहरू दिन सक्ने कुराहरू देखाउँछ। व्यापार व्यवसायमा विभिन्न समस्याहरू निम्ताउन सक्ने कुराहरू देखाउँछ। तपाईले आफ्नो बोली वचनद्वारा अरूको मन जित्न सक्ने कुराहरू देखाउँछ। तपाईलाई पार्टनरसिप जबबाट पनि फाइदा मिल्ने कुराहरू देखाउँछ। तपाईको भविष्य राम्रो नै देखिन्छ। अरू सबै कुरा तपाईका लागि राम्रो नै देखिन्छ। आजको यस भिडियोमा रहेर तपाईहरूको बारेमा विश्लेषण गरे। तपाईले दिनुभएको जन्म मिति, जन्म समय, जन्म ठाउँ, तपाईको नाम को आधारमा तपाईहरूको बारेमा विश्लेषण गरे। तपाईहरूले दिनुभएको जन्म विवरणको आधारमा तपाईहरूको बारेमा विश्लेषण गरे। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। हामीहरूलाई कमेन्ट बक्समा सल्लाह सुझाव दिनु नभुल्नुहोला। भिडियो मन परेमा like, comment, share and subscribe गर्नुहोला। तपाईहरू हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि बेल आइकन प्रेस गरेर अल नोटिफिकेसनमा राख्नुहोला। यसो गर्दा हामीले अपलोड गरेको कुनै पनि भिडियोहरू छुट्ने छैनन्। तपाईले हाम्रो च्यानलबाट एस्ट्रोलोजी, तन्त्र मन्त्र, साधना, सिद्धि, वास्तु टिप्स, मेडिटेसन इत्यादि टपिकहरूको बारेमा जान्न सक्नुहुन्छ। यदि तपाईहरू आफ्नो बारेमा जान्न चाहनुहुन्छ, आफ्नो future, job, career, health, family, तपाईका लागि शुभ अशुभ इत्यादि कुराहरूको बारेमा जान्न चाहनुहुन्छ भने आफ्नो जन्म विवरण हामीहरूलाई दिन सक्नुहुन्छ। कमेन्ट बक्समा आफ्नो जन्म विवरण दिनुहोला। आफ्नो नाम, जन्ममिति, जन्म समय, जन्म ठाउँ कमेन्ट गर्न सक्नुहुन्छ।
हामीहरूले तपाईको बारेमा विश्लेषण गर्नेछौँ। यदि तपाईहरू आफ्नो बारेमा गोप्य तरिकाले जान्न चाहनुहुन्छ, आफ्नो जन्म विवरण नखुलाइकन जान्न चाहनुहुन्छ भने हामीहरूलाई फेसबुक मार्फत आफ्नो जन्म विवरण दिन सक्नुहुन्छ। हामीहरूलाई फेसबुक मार्फत आफ्नो नाम, जन्ममिति, जन्म समय, जन्म ठाउँ दिन सक्नुहुन्छ वा तपाईहरू युट्युब मार्फत हामीहरूलाई आफ्नो जन्म विवरण दिन सक्नुहुन्छ। हामीहरूले तपाईहरूको बारेमा विश्लेषण गर्नेछौँ। तपाईहरूको पालो आइरहेको छैन भने तपाईहरू वेट गर्नुहोला, हामीहरूले एक एक गर्दै विश्लेषण गर्नेछौँ। हाम्रो च्यानल नयाँ नयाँ भएकाले धेरैभन्दा धेरै सपोर्ट गर्नुहोला। भिडियो पुरा हेर्नुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। म पनि अर्को भिडियोमा उपस्थित हुनेछु भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त धन्यवाद।